राजासँग डराउँदैनस्?
राजासँग किन डराउने? गणतन्त्रको देशबाट मरेर आएको मान्छे राजासँग डराउँछ? किन डराउने राजासँग? राजै हटाएर राष्ट्रपति हानिदिने लेभलको मान्छे हो।
ए, त्यसो भए तँलाई राजासँग डर छैन?
डर छैन।
राजा मात्रै होइन, यमलोकका पति यमराज, यमराज, यमराजसँग नडराउने त?
ए यमराजको कुरा छोडिदिए, हामी उहाँ 601 यमराज भएको ठाउँबाट मरेर आएको, जब एउटा च्यासे यमराजसँग डराउने हो।
ए, तीन त्रिलोक हल्लाएर बस्ने यमराज एउटा मै मात्रै हो। कहाँबाट आयो 601 जना यमराज?
कति लोक हल्लाको रे?
तीन लोक।
यो 3 लोक हल्लाको? हाम्रो उहाँ 7 प्रदेश हल्लाएर बस्ने यमराजहरू छ, 7 प्रदेश।
आमा।
ए, कसले यमराज बनायो तिनीहरूलाई?
के कुरा गरे? हामीले बनाएको। हामीले चुनावमा मासु र भात खाएर, रापरापाको मासु र भात खाएर नेकपा एमालेको हलमा भोट हाल्ने है, माओवादीको मासु र भात खाने, नेपाली काङ्ग्रेसको हाँसेको दौडमा भोट हालेर हामीले जिताएको। त्यो चुनावको बेलामा मान्छे भएर आउँछ बाजे, प्योर मान्छे भएर भोट दिनु पर्यो आमा भनेर खुट्टै ढोक्छ, धान काट्छ, मकै गोड्छ, सबै गर्छ। चुनाव जितेर गएपछि 5 वर्ष चिन्दैन। ठ्याक्कै यमराजको बेहोरा भएपछि यमराज भएन।
ए, तिनीहरूले चुनाव जित्ने बित्तिकै कसरी भए त यमराज? कसरी भए?
कसरी भएन? सुन्न, चुनाव जितेर गएपछि 5 वर्षसम्म ठाउँमा पुगेपछि पुरै सेटिङ गरेर त्यो विदेशमा काम नलाग्ने थोत्रो प्लेन नेपालमा ल्याएर चलाएर घुस खाएर नेपाललाई उडाएर डेम डेम नेपाली मरेपछि भयो कि भएन यमराज?
ए हातमाला
यमराज भयो कि भएन?
ठिक छ,
अनि त्यो नेपालको कल कारखाना सबै बेचेर खाइसक्यो।
कुरो हो।
अनि उहाँहरू सबै विदेश गएको छ। अनि उहाँ विदेशमा काम गर्दा गर्दै मरेर बाकसमा आउँछ। यमराज भयो कि भएन भन्?
यो पनि हो महाराज, त्यो लेख्दै गर्ने हो।
त्यो बाटोको ठेका आफ्नै पार्टीको डनलाई दिने है, अनि वर्षौंसम्म बाटो नबनाउने, खाल्टा खुल्टी नपुर्ने, पहिरो नबनाउने, अनि गाडी गरेर डेम डेम नेपाली मर्छ। यमराज भयो कि भएन?
ठिक हो,
भयो कि भएन भन्न?
कुरो हो, कुरो हो महाराज, कुरो हो महाराज।
कुरो ठिक हो, कुरो ठिक हो।
यो सबै एक एक टिप्नुपर्छ महाराज।
मैले 7 दिन जति भनिदिन्थ्यो, आज मसँग समय एकदम सर्टेज भएर हो।